नमस्कार। आज हामी नेपाली सिरियल कान्छीको भाग 262मा केन्द्रित हुँदैछौँ। यो भागमा देखिएका मुख्य घटनाहरू अनि पात्रहरू बीचको त्यो भावनात्मक तनावबारे अलि गहिरिएर कुरा गरौँ न। हामीसँग यही भागको एउटा रिक्याप स्क्रिप्ट छ, जसले कथाका महत्त्वपूर्ण मोडहरू देखाउँछ। हाम्रो खास उद्देश्य चाहिँ नि यी मोडहरू, विशेष गरी कान्छीको जीवनमा जुन नयाँ द्वन्द्व आयो नि, त्यसलाई केलाउने हो।
यो भागको सुरुवात नै कस्तो नाटकीय छ, होइन त?
एकदमै। सागरले अचानक कान्छीलाई एउटा पुरानो तर अर्थपूर्ण सन्देश पठाउँछन्, हाम्रो भविष्य अझै बाँकी छ। यसले त कथामा तरङ्ग नै ल्याइदियो। कान्छी अचम्म पर्नु, अघि डराउनु त स्वाभाविकै भयो नि।
एकदमै स्वाभाविक। यो खाली एउटा मेसेज मात्रै होइन नि। यो त कान्छीको जुन वर्तमान जीवन छ अनि उनले भर्खरै पाउन थालेको त्यो स्थिरता छ नि, हो त्यसमाथिको एउटा सिधा प्रहार जस्तो भयो। खास गरी जब उनी सन्तोषसँगको सम्बन्धमा अलिकति सहजता खोज्दै थिइन् जस्तो देखिन्थ्यो, हो त्यही बेला विगत यसरी फर्केर आउँदा त मनमा हलचल मचिने नै भयो। यो त प्रष्टै देखिन्छ, विगत मतलब सागर र वर्तमान सन्तोष बीचको द्वन्द्व।
हो नि। अनि यस्तो बेलामा कान्छीले आफ्नो मनको कुरा सन्तोषसँग पोख्छिन् पनि। सन्तोषले उनलाई म सधैँ तिम्रो साथमा छु भनेर आश्वासन पनि दिन्छन्। तर के यति आश्वासनले मात्रै कान्छीको मनको त्यो उथलपुथल शान्त हुन्छ होला त? के लाग्छ?
यो महत्त्वपूर्ण प्रश्न हो। हेर्नुहोस्, सन्तोषको आश्वासनको आफ्नो ठाउँमा महत्त्व छ होइन, तर यो जुन द्वन्द्वको जरो छ नि, त्यसलाई नै सम्बोधन गर्न सायद यो पर्याप्त नहुन सक्छ। कान्छीको मनमा चलेको कुरा खालि सागरप्रतिको पुरानो माया मात्र होइन कि जस्तो लाग्छ मलाई। सायद आफ्नै भविष्यबारे पनि उनी अलि अनिश्चित छिन् कि। सन्तोषको वचनले एउटा बहिरी आड़ त देला, तर त्यो भित्री दुविधा समाधान गर्न त कान्छी आफैले नै सङ्घर्ष गर्नुपर्छ जस्तो देखिन्छ। उनी पुरानो याद र अहिलेको यथार्थको बीचमा नराम्ररी अल्मलिएकी छिन्।
हो, यही अलमलकै बीचमा कथाले अर्को मोड लिन्छ, जब कान्छीले सिधै सागरसँगै कुरा गर्ने आँट गर्छिन् र सोध्छिन्, तिमी फेरि किन आयौ? यो त निकै हिम्मतको काम हो नि, यसरी सिधै सामना गर्नु।
सङ्केत गर्छ त? के यो साँच्चीकै आशा हो कि विगतको गल्ती सच्याउने प्रयास? वा कतै यो केवल आफ्नो इच्छा पूरा गर्ने स्वार्थी चाहना मात्रै त होइन? यसले कान्छीलाई झन् ठूलो निर्णयको भुमरीमा पारेको छ।
त्यसो भए यो सबै घटनाक्रमले हामीलाई कहाँ पुर्याउँछ त? अब के होला? के कान्छी फेरि सागरतिरै फर्किन्छिन्?
वा सन्तोषप्रतिको त्यो विश्वासमा अडिग रहन्छिन्? यो त भयो सतहको प्रश्न। तर अलिक गहिरिएर हेर्दा उनको यो निर्णयले उनको आफ्नै चरित्रबारे के बताउला?
एकदमै, तपाईँले ठिक कुरा उठाउनुभयो। यो भागले दर्शकलाई केही गम्भीर प्रश्नहरू सोध्न बाध्य बनाएको छ, जस्तो कि कान्छीले कुन बाटो रोज्छिन्, त्यो पुरानो प्रेमको याद कि वर्तमानको साथ? उनको यो छनौटले व्यक्तिगत रूपमा उनको लागि कस्तो अर्थ राख्छ होला? अनि यो प्रेम त्रिकोणले आगामी दिनहरूमा कस्तो खालको पारिवारिक र सामाजिक द्वन्द्व निम्त्याउन सक्ला? कथा अब साँच्चै निकै रोचक मोडमा आइपुगेको छ।
हो, संक्षेपमा भन्नुपर्दा कान्छीको यो भाग 2682ले कान्छीलाई जीवनको एउटा निकै महत्त्वपूर्ण अनि निकै कठिन दोबाटोमा ल्याएर छोडेको छ। विगतको आकर्षण र वर्तमानको भरोसा बीच उनले एउटा निर्णय लिनै पर्ने भएको छ र त्यो निर्णयले उनको भविष्य कता जान्छ भन्ने निर्धारण गर्नेछ। यो भाग भावनात्मक उतार चढाव र नाटकीय क्षणहरूले एकदमै भरिएको छ।
छँदैछ। र अन्त्यमा एउटा विचार गर्नुपर्ने पक्ष के पनि छ भने, यो खालि सागर र सन्तोषमध्ये एकलाई रोज्ने कुरा मात्रै होइन कि यो द्वन्द्वले मतलब कान्छीको आफ्नै आत्मपहिचान अनि उनले भविष्य भन्ने शब्दलाई कसरी परिभाषित गर्छिन् भन्ने कुरालाई पनि देखाउँछ जस्तो लाग्छ। उनको निर्णयमा कतै नदेखिने खालका सामाजिक वा पारिवारिक दबावहरूले चाहिँ कस्तो भूमिका खेलिरहेका होलान् त? यो प्रश्नमा घोट्लिनु पनि कथालाई बुझ्ने एउटा महत्त्वपूर्ण पाटो हुन सक्छ।